परिवारको लागि सबैभन्दा ठुलो उपहार हो। तपाईँ हेल्दी बनिदिनु भयो भने, तर तपाईँ रोगी बनिदिनु भयो भने परिवारको लागि त्यो जतिको दुःखदायी दिन अरू केही पनि हुँदैन। तपाईँको लागि हामी हेल्दी बनिदिँदाखेरि परिवारले त्यति सुख पाउँदो रहेछन्, त्यति प्रगति गर्ने मौका पाउँदो रहेछन्। यदि तपाईँ बिमारी बनिदिनु भयो भने छोराछोरीको पढाइ बिग्रिन्छ यदि पढाइमा छन् भने। किन भन्दाखेरि आमा मेरो बुवा बिमारी हुनुहुन्छ भने उसलाई टेन्सन हुन्छ पढ्ने बेलामा। यदि विदेशमा कोही हुनुहुन्छ भने, तपाईँको आफ्नो श्रीमान या श्रीमती कोही हुनुहुन्छ भने बाहिर तपाईँ यहाँ बिमारी हुनुहुन्छ भनेर सुन्दा बित्तिकै उनीहरूको उहाँको मुखहरू सुक्छ, उनीहरूको र्याल आउँदैन खाना पचाउनको लागि। उनीलाई कति दुःख हुन्छ, कति पीडा हुन्छ, उसको कामहरू बिग्रेको हुन्छ, उहाँ उसले सुपरभाइजरको गाली खाइरहेको हुन्छ काम बिगार्दाखेरि, किनभने उसको सोचाइ यहाँ घरमा चाहिँ आमा बिमारी बुवा बिमारी भन्ने कुरा। त्यस कारणले तपाईँ स्वस्थ बाँच्नु तपाईँको परिवारको लागि सबैभन्दा उत्तम उपहार हो। त्यस कारण तपाईँ स्वस्थ बाँच्नु चाहिँ तपाईँको एकदमै ठुलो प्रयास गर्नुपर्छ। अलिकति हिँडेर हुन्छ भने, अलिकति खानपानमा परिवर्तन गरेर हुन्छ भने, अलिकति एक्सर्साइज गरेर हुन्छ भने, टाइममा सुतेर हुन्छ भने, अलिक पानी बढी पिइदिएर हुन्छ भने त्यो मेहनत गरिदिनुहोस्। त्यो तपाईँको लागि मात्रै सहजको कुरा होइन, तपाईँको परिवारको लागि पनि सहजको कुरा हो। स्वास्थ्य धेरै महत्त्वपूर्ण सम्पत्ति हो। के यो सम्पत्तिले पैसा मात्रै हुँदा बित्तिकै स्वास्थ्य किन्न पाइन्छ? पैसा हुँदा बित्तिकै स्वास्थ्य बन्न पाइन्छ? नेभर। पैसा छँदैमा स्वास्थ्य बन्ने चाहिँ होइन, अनि पैसा हुँदैमा चाहिँ स्वास्थ्य बन्ने होइन। तर पैसाले चाहिँ स्वास्थ्य रहने थुप्रै कुराहरू गर्न सकिन्छ, तर पैसा हुँदैमा चाहिँ स्वास्थ्य बन्ने चाहिँ होइन। आज कति मान्छेहरूसँग पैसा छ, पैसा त अहिले पैसा नभएको मान्छे छ को? अहिले समयमा कोसँग पैसा छैन? सबै मान्छेसँग पैसा छ, तर स्वास्थ्य पैसासँग तुलना हुँदैन। अर्को ज्ञान, के ज्ञान हुँदा बित्तिकै पैसा मान्छे स्वास्थ्य बन्ने हो? अहिले ज्ञानको बारेमा, स्वास्थ्यको बारेमा चाहिँ एउटा हेल्थको wealth, health how to become healthy life भनेर चाहिँ मात्रै तपाईँले अर्थात् स्वास्थ्य कसरी बन्ने भनेर मात्रै टाइप गर्नुहोस् त, लाखौँ भिडियो आउँछ, लाखौँ, हजारमा होइन लाखौँमा भिडियो आउँछ। ज्ञान त पाउने स्रोत त कति छ कति छ, तर त्यो ज्ञान मात्रै भएर भएन, त्यो हुनु मात्रै ठुलो कुरा होइन। ठुलो कुरा के हो त भन्दाखेरि यो पैसा र ज्ञान सबै कुरा के कुराले चाहिँ लिङ्क गर्छ त भन्दा स्वास्थ्यलाई मान्छेको चाहिँ हेबिटले, बानीले। तपाईँको कस्तो बानी छ, बानी चाहिँ लाइफको सबैभन्दा ठुलो महत्त्वपूर्ण सम्पत्ति हो। तपाईँसँग यदि खराब त्यो पैसालाई खराब बानीमा लगानी गर्नुहुन्छ भने तपाईँको हेल्थ कहाँ जान्छ? पैसा त छ, तर तपाईँको पैसालाई चाहिँ खराब लतमा, खराब बानीमा, खराब खानामा, खराब पानीमा, खराब बानीमा तपाईँ लगानी गर्नुहुन्छ भने तपाईँको त्यो बानीले गर्दाखेरि तपाईँको स्वास्थ्यलाई चाहिँ पुरा तहस नहस बनाइदिन्छ। ज्ञान त छ, तर त्यो ज्ञान चाहिँ हेबिटमा छैन, बानीमा छैन। बिहानै उठेर चाहिँ 5 बजे उठेर 2 बोतल पानी पिउनुपर्छ, 1 बोतल पानी पिउनुपर्छ, अनि मर्निङ चाहिँ आधा घन्टा चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्ने ज्ञान कसलाई छैन होला? सिगरेट खान हुँदैन, रक्सी पिउन हुँदैन, त्यो चाहिँ एकदम लिमिटमा ठिक्क तरिकाले मात्रै गर्नुपर्छ भन्ने कुरा कसलाई ज्ञान छैन होला र? सर ज्ञान नभएको के छ? अझ ज्ञान हुँदैन कि भनेर मान्छेले पढ्न जान्दैनन् कि भनेर, पढे लेखेको मान्छेले त्यो थाहा पाउँदैनन् कि भनेर सरकारले चाहिँ त्यो सिगरेटको उसमा चाहिँ यत्रा यत्रा क्यान्सर भएका होइन पुरा चाहिँ त्यो नक्सा हालिदिएको छ। त्यो पनि सानो होइन, नदेखिने गरेर यत्रो यत्रो ठुलो, तर मान्छे त्यही खोलेर चाहिँ ठ्याक्क त्यहाँ सिगरेट सल्काइरहेको हुन्छ होइन, भन्नुहोस् त, मजाले त्यही खाइरहेको हुन्छ। त्यत्रो पिक्चर राख्दाखेरि त्यो आँखाले देखेर चाहिँ मान्छे बुझोस्, पढ्न नजान्ने पनि भन्छ। तर ज्ञान त छ नि, तर हेबिट के छ त? त्यस कारणले हाम्रो life is habit, everything is habit. हिजो सूर्यसँग जुन हेबिट थियो, आज त्यो हेबिट बिस्तारै चेन्ज हुँदै चेन्ज हुँदै चेन्ज, अहिले त नयाँ सूर्य हो, न्यू सूर्य हो अहिले, पहिलाको सूर्य होइन। पहिलाको सूर्य त कहाँ गयो कहाँ गयो थाहै छैन। त्यो त सङ्गतले सबै चेन्ज गराइदियो होइन, परिवर्तन गराइदियो। हिजोको सूर्य चाहिँ मान्छेले चाहिँ ग्राहकसँग आयो भने उसको छाती कति होला, कम्मर कति होला, लम्बाइ कति होला, कुन डिजाइनको लगाउने, त्यो चाहिँ गरेर एउटा कोठामा चाहिँ मान्छेलाई चाहिँ एउटा डिजाइन गर्ने थियो भने आज चाहिँ सूर्य चाहिँ मानिसहरूलाई चाहिँ हेल्थको जुन चाहिँ मेरो चाहिँ प्रोफेसनै होइन, हेल्थको सचेतना होइन, मान्छेलाई वेल्थको सचेतना एउटा प्रोभाइड गर्ने एउटा टिचर, एउटा भनौँ न म्यासेन्जरको रूपमा चाहिँ अहिले काम गरिरहेको छ।
त्यो केले भन्दाखेरि मलाई सङ्गतले चेन्ज गर्यो, मलाई यो गार्जेनसिपले मलाई डोर्यायो। त्यो चाहिँ मेरो के हो त भन्दाखेरि मेरो चाहिँ रोजाइ हो। म रोजेर पो मलाई सिकाएँ त, यदि नरोजे भने मलाई सिकाउन सक्थ्यो डिएक्सनले? मैले रोजेको भएर पो म आएँ त, म यो चाहिँ मेरो परिवर्तन आयो त। मैले रोज्थिनँ भने होइन ठिक छ यो डिएक्सन यस्तै भनेर म कहिले सोच्थेँ भने त मेरो पहिले त्यही दुनियाँमा त हुन्थेँ म। त्यस कारण चाहिँ रोज्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यस कारण ह्याबिट चाहिँ हाम्रो लाइफको चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण पार्ट हो। त्यस कारणले तपाईँको ह्याबिट तपाईँलाई मात्रै थाहा हुन्छ अनि गडलाई थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन।